नमस्कार, स्वागत छ दर्शकहरू न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा। म दीपक बोहरा। आइतबार प्रधानमन्त्री केपी शर्मा ओली एक साता चीन भ्रमणका लागि निस्किँदै हुनुहुन्छ। खास गरी प्रधानमन्त्रीको यो भ्रमणले दुई देश बीच अथवा नेपालले हालसम्म भारतबाट लिँदै आएको पारवाहन जो सुविधा थियो त्यो यसपटक चीनसँग पनि त्यसका लागि सम्झौता हुने भनिएको छ र साथसाथै जुन पेट्रोलियम पदार्थ हामीले भारतबाट मात्र खरिद गर्थ्यौँ र अब यतिखेर आएर चीनसँग पनि त्यसका लागि व्यापारिक सम्झौता हुने भनिएको छ। प्रधानमन्त्रीको चीन भ्रमणका विषयमा कुरा गर्नलाई हामीसँग यतिखेर सूर्यप्रसाद श्रेष्ठ, पूर्व प्रमुख निर्वाचन आयुक्त, बेलायतका लागि पूर्व राजदूत र परराष्ट्र मामिलाका जानकार, सरलाई स्वागत छ।
Thank you, धन्यवाद बोहराजी।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
म त यसै एउटा फ्रिल्यान्सर जस्तो, जसले जहाँ बोलायो त्यहाँ जाने र विशेष गरेर मेरो एम्फेसिस चाहिँ इलेक्सन सिस्टममा छ। इलेक्सन सिस्टम नेपालको कसरी डेभलप गर्ने, कस्तो हुनुपर्छ, हालाकि कति कुराहरू मान्या छैन।
ठिकै छ। आइतबार हाम्रो प्रधानमन्त्री चीनको भ्रमणमा जाँदै हुनुहुन्छ। अहिले यतिखेर हाम्रा एजेन्डाहरू के हुनुपर्छ, तपाईँलाई के लाग्छ?
चीनको यो भ्रमण एउटा प्राइम मिनिस्टरको औपचारिक भ्रमण हो। यो मुलुकको प्रधानमन्त्री उहाँले यो अवसर भारतमा नि पाउनुभयो, अहिले दोस्रो उसमा चाहिँ चीनमा पाइला टेक्दै हुनुहुन्छ। त्यो भ्रमण कस्तो प्रकारको भ्रमण हो, के भ्रमण हो भन्नेमा हामीले यो विवाद गरिरहनुभन्दा पनि तपाईँको चाहिँ नि सबभन्दा उपलब्धि के हुने त,
हो, मैले सोधेकै त्यही हो,
होइन? नेपाललाई उपलब्धि के हुने, किन एजेन्डा के हुन्छ र उपलब्धि के हुन्छ?
हाम्रो एजेन्डा के हुनु?
किनभने यत्रो विशाल मुलुकहरूको च्यापमा हामी छौँ, च्यापुवामा हामी छौँ। त त्यस्तो स्थितिमा यो मुलुकले पनि आफ्नो विकास त गर्नु पर्यो। उनीहरूको केवल उनीहरूको विकासको चाहिँ एउटा ट्रिकल डाउन इफेक्ट चाहिँ मात्रै यहाँ चाहिँ बनिहाल्छ भन्ने धारणा त होइन, हामीले पनि केही त गर्नु पर्यो नि नेपालले, होइन? त्यो स्थितिमा भारतको दृष्टिकोण यता केही समयमा नेपाल र भारतको सम्बन्धमा निकै नै ठुलो चाहिँ टकराउ आयो। टकराउ त नभनौँ, टकराउ हामीले के गर्न सक्छौँ र एउटा सानो मुलुकले ठुलोसँग। तर कुरा के भनेदेखि जुन हाम्रो ऐतिहासिक र गौरवपूर्ण सम्बन्ध थियो भारतसँग, धार्मिक, सामाजिक, आर्थिक विभिन्न किसिमको जनस्तरमा चाहिँ नि जुन थियो, त्यो जनस्तरको सम्बन्ध केही बिथोलियो। हेर्नुहोस्, त्यो परम धेरै पछिसम्म नेपालीले सम्झिन्छ। अत्यन्त कष्टकर जीवन नेपालीहरूले बिताउनु पर्यो। त त्यो स्थितिमा अहिले त्यसबाट पार पाउनलाई केही उपायहरूमध्ये चीनसँगको हाम्रो सम्बन्ध अझै व्यापारिक दृष्टिकोणले पनि बलियो हुनुपर्छ, राम्रो हुनुपर्छ र एउटा भारतको लागि अल्टरनेटिभै त नभनौँ, अल्टरनेटिभ हुनलाई गाह्रो छ, किनभने त्यहाँबाट ल्याउने सामानको ट्रान्सपोर्टेसन कस्टहरू, खास गरी सामानभन्दा पनि यो पेट्रोलियम पदार्थ होइन धेरै बढी पर्छ। अल्टरनेटिभ त नभनौँ, तर निकटतम सम्बन्ध र व्यवस्थित सम्बन्ध भयो, हाम्रो पारवाहनको सुविधा भयो, ट्रेड चाहिँ नि राम्रोसँग भयो भने त्यसले निकै ठुलो मद्दत गर्छ हामीलाई ट्रेड डाइभर्सिफिकेसनमा भन्ने किसिमको धारणा
कुनै एक छिमेकीले होइन, यसअघि भारतले गरेको जस्तो जुन नाकाबन्दी कुनै छिमेकीले गर्यो भने अर्कोबाट सहज रूपमा हामीले पेट्रोलियम पदार्थ ल्याउनका लागि बाटो त खोल्न पर्यो।
खोल्नै पर्यो। त्यसको निमित्त यो ज्यादै महत्त्वपूर्ण छ। त्यो सेन्सिटिभिटीलाई प्रधानमन्त्रीजीले राम्रो बुझ्नु पर्यो। यहाँ त के हुन्छ भने अहिले भारतसँग त्यस्तो नराम्रो सम्बन्ध छैन, छिटै सहजमा पनि आएको छ। यो एउटा त सरकारको क्रियाशीलतालाई नै मान्नु पर्यो, दोस्रो तपाईँको चाहिँ नि भारतले चाहिँ उनीहरूले उनीहरूको आन्तरिक विरोध भयो नेपालसँगको यो सम्बन्ध, यो नाकाबन्दीमा आन्तरिक विरोध उग्र रूपले भएको थियो।
आन्तरिक संसदमा शुद्ध प्रधानमन्त्री केपी शर्मा ओली होइन, नरेन्द्र मोदीको परराष्ट्र नीतिका बारेमा आलोचना भयो अनि प्रधानमन्त्री ओलीको भारत भ्रमणका विषयमा ती सबै
संसददेखि लिएर तपाईँको चाहिँ नि हो। त अर्को प्राइम मिनिस्टरको एउटा चाहिँ प्राय भारतीय प्रधानमन्त्रीप्रति नेपालको जुन आस्था र विश्वास उहाँको भिजिटले पलाएको थियो, त्यो अलिकति इरोड भयो यो नाकाबन्दीले।
हो।
र तेस्रो चाहिँ नि तपाईँको तीकै जनताले, भारतीय जनताले, बोर्डरमा भएको जनताले पनि दुःख पायो, नेपालभित्रकोले त अत्यन्तै सङ्कट पहाडले भन्दा पनि तराईले नै भोग्नु पर्यो। यी सबै कारणले गर्दा तपाईँको चाहिँ भारतले अलिकति यसलाई खोकुलो गर्यो, भारतले पछि गएर रियलाइज गर्यो।
तपाईँले कसरी
मैले यहाँ तपाईँकैमा अन्तर्वार्तामा सुरुमा भनेको थिएँ, भारतको अहिले नयाँ सरकार छ, मोदीको चाहिँ असाध्यै सौहार्दपूर्ण चाहिँ नि सम्बन्ध छिमेकी मुलुकहरूसँग स्थापित गर्न खोजेको छ। तेस्रो चाहिँ नि तपाईँको चाहिँ त्यो सौहार्दपूर्ण सम्बन्धमा कहाँनिरबाट विचलन आयो त, किन त्यो भारतीय जनता पार्टीभित्रको वरिष्ठ नेताहरूमा नेपालप्रति त्यस्तो किसिमको भावना आयो भन्नुलाई मैले चाहिँ हेर्दाखेरि सायद डोमिनेन्ट रोल ब्युरोक्रेसीको हो कि।
हो, त्यस्तो भनिन्छ।
एउटा मौकाले के परिरहेछ भने जयशङ्कर नै आउनुभएको थियो यहाँ तपाईँका मैले अन्तर्वार्ता दिँदाखेरि परराष्ट्र सचिव, त उहाँको भिजिटदेखि मैले यसो आकलन गर्दाखेरि सायद प्रिडोमिनेन्ट ऊ चाहिँ नि त्यहाँको चाहिँ ब्युरोक्रेसी जुन पहिला अङ्ग्रेजको पालादेखिको जुन नेपालप्रतिको चाहिँ एउटा उनीहरूको के भने स्ट्राटेजी जुन थियो त्यसलाई नै कार्यान्वयन गर्नेतिर यिनीहरू चाहिँ नै गयो कि त्यो त्यहाँनिर चाहिँ उनीहरूको नभए राजनैतिक तहमा त्यति साह्रो चाहिँ नेपालप्रति सद्भाव नभएको होइन भारतीय जनता पार्टीमा पनि, तर त्यो कसरी बिग्रियो त एक्कासी त्यस्तो किसिमको चाहिँ नि जनस्तरसम्म चाहिँ नि असर पर्ने गरी निर्णयहरू गर्नु, रोक्नु, दुःख दिनु त भएन नि कुनै मुलुकलाई, छिमेकी मुलुकलाई।
भारतले रियलाइज गर्यो, तपाईँले के बुझ्नु भएको छ? भारतले रियलाइज गर्यो कि गरेन नाकाबन्दीका विषय?
मेरो दृष्टिकोणमा अहिले बिस्तारै ढिलो ढिलो गर्यो। त्यस्तो वरिष्ठ नेताहरू, ठुल्ठुलो नेताहरू, भारतको चाहिँ तपाईँको त्यत्रो अनुभव प्राप्त व्यक्तित्वहरूले यति ढिलो चाहिँ नि त्यो ब्युरोक्रेटिक एउटा चाहिँ प्रभावलाई खुकुलो पार्न नसक्नु, खुकुलो नपार्नु अथवा त्यसलाई पत्याउनु एउटा दुःखदायी घटना थियो। त्यो अत्यन्त दुःखदायी हो नेपालको निमित्त।
ठिकै छ, हामी हाम्रो प्रधानमन्त्रीको चीन भ्रमणकै सन्दर्भमा कुरा गरौँ। तपाईँले कसरी बुझ्नु भएको छ? पहिलो भ्रमण भारतमा भयो, दोस्रो भ्रमण चीनमा हुँदैछ र भनियो कि दिल्ली जाँदाखेरि सपिङ लिस्ट थिएन प्रधानमन्त्रीसँग, तर चाइना जाँदाखेरि, बेजिङ जाँदाखेरि सपिङ लिस्ट बनेको छ, केही सम्झौताहरू हुँदैछन्,
होइन, यसमा हेर्नुहोस्, यो सपिङ लिस्ट भारतसँग, अब भारतसँग त सबभन्दा ठुलो इस्यु नै नाकाबन्दी छुटाउने थियो,
सम्बन्ध सुधार्नु थियो।
के सपिङ गर्ने, सम्बन्ध सुधार्नु थियो है।
प्रधानमन्त्रीज्यू जानुभन्दा अगाडि नाकाबन्दी त खुलिसकेको थियो, तर सम्बन्ध सुधार्नु थियो
तर त्यो सुधार्नु थियो र त्यो सम्बन्धमा धेरै सुधार भएको छ।
भएको छ।
अहिले हेर्नुहोस्, परराष्ट्र मन्त्री सजय आउनुभएको छ, हामीले सार्क सम्मेलन गरिरहेका छौँ होइन। त त्यहाँको राजनैतिक नेताहरूमा पनि एउटा चाहिँ स्पष्ट ऊ बनिसकेको छ नेपालको विषयमा, भनेपछि उसँग सुधार हो। अब रह्यो कुरा चीनसँग त त्यो हामीलाई चाहिँ जुन पाठ सिकायो नि भारतले, एक्सेसिभ उसमा चाहिँ डिपेन्डेन्ट नहो ट्रेडमा भारतसँग मात्रै, उनीहरूको इन्ट्रेस्ट हो हुन त नेपालसँग ट्रेड बढोस्, यहाँ पनि 3 करोड मान्छे छ कन्ज्युमर्सहरू होइन, यहाँ बढोस्, किन डलर खर्च गरेर विदेशबाट चाहिँ माल सामान उनीहरूले झिकाइरहनु पर्यो नेपालले, उनीहरूको अर्निङ डलर यो फरेन एक्सचेन्जमा त धेरै छ भन्ने उनीहरूलाई थाहा छ हेर्नुहोस्। त त्यसले गर्दाखेरि त्यो ट्रेडमा चाहिँ तर एउटा मुलुकमा मात्रै भर पर्ने निर्भरता ज्यादै खतरनाक हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो र त्यो
ल्यान्डलक कन्ट्रीले पाउने सुविधा हामीले दुवैतिरबाट लिनुपर्छ भन्ने, त्यसका लागि सम्झौताको पनि तयारी।
दुवैतिरबाट लिनुपर्छ एक्ज्याक्टली तपाईँले ठिक भन्नुभयो बोराजी,
2007 सालदेखि हामीले संविधान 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 सभा भन्यौँ, संविधान सभाबाट संविधान जारी भइसक्यो, राजनीतिको एक कोर्स पुरा भइसक्यो। अब दुईटा छिमेकीसँगको सहकार्यमा देश विकास गर्ने बेला भएन र
बिल्कुलै। अहिले अघि मैले सुरुमा तपाईँलाई के भने ठुल्ठुलो मुलुकको च्यापामा हामी छौँ र उनीहरूको विकासको क्रम चाहिँ नै अत्यन्त अगाडि बढिरहेछ। हामीलाई एउटा दुःखदायी घटनाहरू कस्तो भइदियो भने तपाईँको चाहिँ भुइँचालोले ज्यादै ठुलो नोक्सानी हामीलाई पार्यो एक। नम्बर 2 तपाईँको यो नाकाबन्दीले पनि हामीलाई आर्थिक सङ्कटको भुमरीमा झन्नै लखेटिदियो। यो कुराहरूलाई नबिर्सिँदै पनि तपाईँको चाहिँ भारतसँग सम्बन्ध चाहिँ हामीलाई अनिवार्य छ, आवश्यक छ, त्यसलाई राम्रो गर्ने। त यता चीनसँग चाहिँ जुन छ, अघि मैले भने सबभन्दा पहिलो त अघि तपाईँले भन्नुभयो यो त ल्यान्डलक्ड कन्ट्री हो, त उत्तर दक्षिणबाट चाहिँ नि हामीलाई चाहिँ पारवाहन सुविधा चाहिन्छ भने उत्तरबाट पनि दिनु पर्यो।
पनि चाहिन्छ।
हालाकि खर्चिलो हुन्छ त्यहाँको पारवाहन सुविधा, त्यो सबैलाई थाहा छ। तर जुन गतिले चाहिँ चीनले चाहिँ आफ्नो विकासको क्रमलाई जारी राखेको छ, त्यसले नेपाल एउटा छिमेकी, त्यो पनि तिब्बतसँग धेरै नै जोडिएको होइन, त त्यहाँसम्म चाहिँ नि उनीहरूले विभिन्न कार्यक्रमहरूबाट यसलाई चाहिँ नि अझै एक्सेसिबिलिटी चीनमा दियो भने जुन स्थिति चाहिँ नि तिब्बतको हाम्रो बोर्डरहरूमा त्यहाँको तिब्बतियनहरूको छ, त्योसम्म त हामी पुग्न सक्छौँ सजिलै, होइन? एक्सेसिबिलिटी रेलवे लाइनको, तपाईँको बाटोघाटोको, विभिन्न उसको, र अर्को हाइड्रो पावरको चाहिँ नि जुन विकासको कुरा गरेर हामी भारतसँग नै डिपेन्डेन्ट छौँ, त्यो हाइड्रो पावरको विकासले चिनलाई पनि मद्दत गर्छ यतापट्टिको क्षेत्रमा, तिब्बततिर। त यो स्थितिमा यो कुराहरूको एउटा सहजतापूर्वक उनीहरूलाई बताउने र प्रधानमन्त्रीले मेरो विचारमा केही गर्नुहोला चिनबाट। र चिनको एउटा जुन सदाशयपूर्ण मैत्री सम्बन्ध नेपालमा निरन्तर रहिआएको छ, झन् विशेष गरेर बढेको त 1955देखि 60, 61, 60 यो 60को बिचमा हो।
यो संवादलाई जारी राखौँला। दर्शकहरू, कार्यक्रम छ प्रश्न बीच हामी प्रधानमन्त्रीको चीन भ्रमण समसामयिक विषयमा कुरा गर्न हामीसँग सूर्यप्रसाद श्रेष्ठ हुनुहुन्छ, जो पूर्व प्रमुख निर्वाचन आयुक्त, बेलायतका लागि पूर्व राजदूत र परराष्ट्र मामिलाका जानकार। एकैछिन ब्रेक पछि हामी कुरा गर्नेछौँ उहाँसँग कि स्थानीय निकायको निर्वाचन गर्न बेला हो कि होइन, कति समयपछि अब हामी स्थानीय निकायको निर्वाचन गर्न सफल हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। कार्यक्रम छ प्रश्नमा हामीसँग सूर्यप्रसाद श्रेष्ठ हुनुहुन्छ, पूर्व प्रमुख निर्वाचन आयुक्त, बेलायतका लागि पूर्व राजदूत। हाम्रो स्टुडियोमा हामी उहाँसँग कुरा गर्दैछौँ। यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हामीले कुरा गऱ्यौँ हाम्रो अपेक्षा प्रधानमन्त्रीको चीन भ्रमणका बेला हामीले गर्ने सम्झौताहरूका विषयमा, तर चीनले हामीसँग के चाहन्छ भन्ने पनि त प्रश्न हो नि।
चिनले त सधैँ भनिरहेछ उनीहरूको छिमेकी मुलुकहरूसँग एउटा सौहार्दपूर्ण सम्बन्धलाई निरन्तरता दिने। र मैले अघि भने तपाईँलाई झन्डै 1955देखिको हाम्रो सम्बन्ध, त्यसलाई निरन्तर रूपले चाहिँ नि अवच्छिन्न रूपले राख्ने र बराबरी उनीहरूले सहयोग पनि गर्दै आएको छ। त्यो तपाईँको त्यसलाई निरन्तरता दिने। अहिलेको चाहिँ चिनको जुन आर्थिक स्थिति छ त्यो त्यति बेलाको भन्दा अहिले त कहाँ हो कहाँ पुग्यो, झन्डै झन्डै सुपर पावरको दोस्रो दर्जा उसले पाइसकेको अवस्थामा नेपाललाई अरू अफ्रिकन मुलुक, अरू एसियन मुलुकहरूमा समेत उसको उपस्थिति र उसको चाहिँ आर्थिक सहयोगले धेरै काम गरिरहेछ भनेपछि नेपाल त जोडिएको छिमेकी मित्र राष्ट्र हो। तर उसलाई चिडाउने ओर्ने कामहरू चाहिँ हामीले कुनै हालतमा नि गर्नु हुँदैन र म त न भारतलाई न इन्डियालाई, न तपाईँको चाइनालाई
फ्री तिब्बत मुभमेन्टका विषयमा पनि त चासो होला। तिब्बतका विषयमा नेपालमा केही नहोस् अथवा फ्री तिब्बत मुभमेन्टमा कुनै पनि काम नहोस् भन्ने पनि त चाहना।
गर्नु छ छ छ त्यो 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 निरन्तरै त्यसमा त अति सेन्सिटिभ छ उनीहरू, अति नै सेन्सिटिभ छ। हेर्नुहोस्, तिब्बतको विषयमा उनीहरू ज्यादै सेन्सिटिभ छ। नेसनल एउटा चाहिँ जुन उनीहरूको सभरेन्टी, तिब्बत त उनीहरूको चाइना भयो नि त अहिले त, होइन? त्यहाँ चाहिँ कुनै आँच नआओस्, नेपालबाट जुन एक्सेसिबिलिटी हुन्छ त्यो नियन्त्रित होस् र त्यहाँबाट रिफ्युजीहरूको रूपमा यता नआओस्। अहिले आउनु पनि करिब करिब छोडिसकेको छ तपाईँको। पहिला तिब्बत चाहिँ नि अलिक अर्धविकसित अल्पविकसित स्थितिमा त्यहाँको मान्छेहरू यता झर्ने हो। अहिले त उनीहरू नै प्रस्परस छ, कहाँ हो कहाँ माथि छ, हामी नेपालभित्र किन पस्नु परेर, खालि एउटा राजनैतिक उद्देश्य राखेर चिनलाई दुःख दिने उद्देश्य राखेर कोही कहीँबाट पस्यो भने त्यसलाई चाहिँ हामीले नेपाल सरकारले कडा रूपमा नियन्त्रण गर्नु आवश्यक छ र त्यो सेन्सिटिभिटी, त्यो संवेदनशीलता चिनको हामीले राम्रोसँग बुझ्नुपर्छ।
जस्तो चीनले यसरी राज संस्था छँदाखेरि राज संस्थासँग राम्रो सम्बन्ध राख्यो, उसले चाहिँ एउटा संस्थासँग नेपालको होल रिप्रेजेन्ट जसले गर्छ त्योसँग प्रतिनिधि अथवा सम्बन्ध राख्न चाहन्छ। नेता दलका छुट्टा छुट्टै नेतासँग उसको छुट्टा छुट्टै सम्बन्ध हुँदैन विकासका मामिलामा। अनि यतिखेर आएर ऊ सेनासँगको राम्रो सम्बन्ध स्थापित गर्न चाहन्छ भनिन्छ नि।
त्यो त स्ट्राटेजिक हिसाबले अब राज संस्था त्यति बेलाको सर्वोपरि सर्वशक्तिमान होइन संस्था हो र उनीहरूले स्ट्राटेजिक हिसाबले सरकार त परिवर्तन भइरहन्छ, 10वटा पार्टीसँग कसरी चाहिँ राख्ने होइन, अहिले पनि भन्नुहोस् न 30-32वटा पार्टीसँग कसरी सम्बन्ध विकसित हुनसक्छ। त्यसैले उनीहरूले नेपालको परिवर्तनमा अहिलेको संविधान र तपाईँको चाहिँ यसको संवैधानिक व्यवस्था, सरकार परिवर्तनको, सरकार गठनको, त्यसलाई उनीहरूले स्वीकार गरेर चलिदिनुपर्छ र चलेको पनि छ। अहिले त्यो पहिलाको स्थिति र अहिलेको स्थितिमा फरक छ। जुन सरकारमा आउनेलाई उसले चाहिँ त्यो गर्नुपर्छ। छुट्टै अरूलाई चाहिँ नि प्रोत्साहित गर्ने, उत्साहित गर्ने सम्बन्ध त जुनै मुलुकले नै दुई चारजनासँग नेपालको नेताहरूमा राख्नु सक्छ कि उसको स्ट्रेन्थ हेरेर, पोलिटिकल स्ट्रेन्थ हेरेर राख्नु सक्छ। तर त्यो रिकग्नाइज्ड एउटा चाहिँ काम कुराहरू चाहिँ सरकारसँग मात्रै हुन्छ, अरूसँग हुन सक्दैन।
जस्तो अहिले
त्यो जुन चाहिँ तपाईँको चाहिँ भारतको पक्षमा अघि मैले भने भारतसँग धेरै चाहिँ सुध्रिएर गएको छ। तर अझ पनि मलाई चाहिँ एउटा कुरा के लाग्छ भनेदेखि कुनै पनि जाति, समुदाय या क्षेत्रमा त्यहाँ प्रोत्साहन गर्नु र अर्कोलाई दुरुत्साहन गर्नु, अहिले रियलाइज गरेको छ, त्यो कुरा पनि आइरहेको छ कि उहाँहरूको भनाइमा। तर चाहिँ त्यो कुनै छिमेकी मुलुकहरूले त्यो गर्ने हुँदैन। छिमेकीले मात्रै होइन, बाहिर अरू हाम्रो सादा कूटनैतिक सम्बन्ध भएको मुलुकले नै गर्नु हुँदैन। मलाई त्यसमा नि अझै करेक्सन इन्डियाले गरिदिएला, किनभने यो त दूरगामी ऐतिहासिक हाम्रो सम्बन्ध हो नि त। चाहे धार्मिक भन्नुहोस्, सामाजिक भन्नुहोस्, आर्थिक भन्नुहोस्, भारतसँग ओपन बोर्डर छ होइन। त त्यस्तो स्थितिमा यो उसको लागि चाहिँ अधिकार पुगेन। अब भोलि चाइनाले चाहिँ नि तिब्बत को मुलुकबाट आएको व्यक्तिहरूलाई त त्यहाँ त पुगेन अधिकार, त के पनि गर्न सकेन नेपालले भनिदियो भने के भन्ने।
जस्तो मिनी सार्क यतिखेर भनेर चिनिने परराष्ट्र मन्त्री स्तरको बैठक पोखरामा चलिरहेको छ। आज परराष्ट्र मन्त्री स्तरकै बैठक छ र खासमा यसअघिको सम्पन्न काठमाडौँमै सम्पन्न भएको सार्क बैठकले चाहिँ पाकिस्तानले एउटा नयाँ प्रस्ताव ल्याएको थियो कि चीनलाई पनि सार्कमा समेटिनुपर्छ, तर भारतले मानेन र मान्दैन पनि होला। तर नेपालका लागि सार्कमा चीन आउनु भनेको के हो?
त्यो त धेरै राम्रो, धेरै राम्रो हुन्थ्यो। र यो एउटा सलिड एउटा तपाईँको एसियाटिक रिजनको सुपर पावरै भनौँ न अहिलेलाई चाहिँ इमर्जिङ नेसन्सहरू इन्टरनेसनल सिनारियोमा पनि भारत र चीन सँगै बसिदिएको भएदेखि त हाम्रो निमित्त त्यो त सुनमा सुगन्ध हुन्छ।
नेपालका बारेमा उनीहरूको एक पोलिसी हुन्छ भन्ने।
एउटै पोलिसी हुन्छ, एउटै मञ्च हुन्छ, एकै ठाउँ कुराकानी गर्ने उनीहरूलाई अवसर हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो नेपाललाई त्यसले कुनै किसिमको हानि नोक्सानी हुँदैन। नेपाललाई चाहिँ अझै बलियो र सुदृढ बनाउनमा त्यसबाट मद्दत हुन्छ।
अन्त्यमा तपाईँ निर्वाचन आयोगको प्रमुख भइसक्नुभयो, स्थानीय निकायको निर्वाचन नभएको कति भयो हेर्नुहोस् त, कहिले सम्भव?
17 वर्ष त्यो ज्यादै दुर्दशापूर्ण, दुर्भाग्यपूर्ण हो।
17 वर्ष।
र यो कुरामा तपाईँको राजनैतिक दलहरूको भिजन, मुखले भन्ने काम नगर्ने, त्यस्तो किसिमको चाहिँ नि यसको आवश्यकतामा त कुनै विवादै छैन। निर्दलीय पञ्चायती व्यवस्था जस्तोले त तपाईँको चाहिँ विकेन्द्रीकरण र स्थानीय निकायहरूको लाई चाहिँ सुदृढ गर्नेतिर उनीहरू अगाडि बढिरहेको थियो, किनभने त्यो एउटा प्रजातान्त्रिक आधार स्तम्भ हो होइन। भनेपछि अहिले बहुदलीय एउटा प्रजातन्त्र, संसदीय प्रजातन्त्रको विकास भइराखेको अवसरमा र संविधानमा पनि हामीले चाहिँ अहिले चाहिँ एउटा सौभाग्यवश संविधानमा नै स्थानीय निकायको विषयमा व्याख्या गरिएको छ, लेखिएको छ। अहिले एउटा प्रगति त्यो हो, तर गठन पनि त हुनु पर्यो होइन। गठन नहुँदाखेरि हेर्नुहोस् अहिले भूकम्प पीडितहरूलाई त्यत्रो समस्या छ, जिल्ला जिल्लामा त्यत्रो समस्याहरू छ। स्थानीय निकायले या तपाईँको यो फेडरलिजम र ऊ र यो भन्दा पनि हामीलाई निकाय चाहिँ जनस्तरमा जनताले आफै स्वचालित गर्ने र उनीहरू सशक्त हुने निकायहरूको आवश्यक छ। त्यो निकाय भनेको स्थानीय निकाय हो, चाहे तपाईँको चाहिँ सङ्घात्मक स्वरूपमा हामी जाउँ या नजाउँ, या चाहिँ तपाईँको चाहिँ नि
दलहरूले, दलका नेताहरूले नचाहेर स्थानीय निकायको निर्वाचन।
नजाने रहेछ। के भने विशेष गरेर आफ्नै स्वार्थमा राजनैतिक प्रतिस्पर्धामा शासनमा पुग्ने अवसरको रूपमा मात्र त्यसलाई लियो। त्यो स्थानीय निकाय त शासनमा पुर्याउने तह त थिएन त्यति बेला होइन। बरु अहिले चाहिँ अप्पर हाउसको र उसको रिलेसन मेन्टेन गरिदिएको छ, तर त्यति बेला थिएन। त्यसले गर्दा उनीहरूलाई त्यो स्थानीय निकाय चाहिँदै चाहिएन। पहिलो त संविधान सभा नै कै चुनाव र सरकारलाई तपाईँ कन्टिन्युटी उनीहरूको दिने र को जाने। हेर्नुहोस् तिन तिन कतिपल्ट सरकार परिवर्तन भयो अघि, तर स्थानीय निकायको चुनावमा विशेष ध्यान दिएन त्यो। र अर्को चाहिँ नि तपाईँको अर्को चाहिँ नि माओवादी आन्दोलनमा पहिलो एट्याक चाहिँ स्थानीय निकाय र तपाईँको चाहिँ नि उसलाई यो स्थानीय सरकारहरू, स्थानीय सरकार भन्नाले प्रहरी ऊ स्थानीय आधारमा जुन संस्थाहरू छ तिनीहरूलाई गरियो नि।
यो सरकारले
त्यो गर्नुको के कारण थियो भने उनीहरूलाई चाहिँ कमजोर बनाइदिने, केन्द्रलाई कमजोर बनाइदिने, भन्दाखेरि के हुन्छ भने त्यही तपाईँको त्यसैले त्यसलाई चाहिँ पुनर्स्थापित नगरिकन सरकार चाहिँ नि बलियो हुँदैन र विकेन्द्रित पनि हुँदैन र
होइन, तपाईँको बुझाइमा कहिले र कसरी होला अब स्थानीय, अब कसरी होला यो सम्भव?
जनता पनि सशक्त हुँदैन। मेरो विचारमा अहिले नै गर्नुपर्छ र पुरानो एउटा यो डिमार्केसनको कुराहरूमा पनि धेरै अल्झिनु हुँदैन। त सञ्चालन भइरह्यो भने अनि डिमार्केट गर्दै लग्यो नि त भएकै छ नि, गर्नु एकदम अत्यन्त आवश्यक छ। र राजनैतिक दलहरू हेर्नुहोस्, सानसानो एउटा स्प्लिन्टर ग्रुपहरू छ, त्यो सबै ग्रुपको चाहिँ तलसम्म उनीहरूको शाखा प्रशाखाहरू छैन। त त्यसले गर्दा उनीहरू पनि दुरुत्साहन गर्छ स्थानीय निकायको निर्वाचनलाई चाहिँ। तर त्यो ठुल्ठुलो दलहरूले त्यो गर्नुहुन्न। एउटा चाहिँ
सरकारले केही तयारी अथवा निर्वाचन आयोगले त्यसको तयारी गरेर
अहिले केही त प्रधानमन्त्रीजीले पटक पटक बोल्नुभयो, त बोलेर मात्रै भएन, कामै गर्नु पर्यो होइन। अब फुर्सद पनि पाउनु भएको छैन होला इन्डियाकोसँगको यो रिलेसन्सले, अनि त्यस्तै गरेर तपाईँको अहिले चाइनाको भिजिटले गर्दा अब फर्केपछि यसलाई चाहिँ एउटा प्रायोरिटीमा राखेर फर्स्ट प्रायोरिटी जस्तै गरेर यसलाई
निर्वाचन आयोगलाई मिति तोकेर निर्वाचन आयोगलाई तयारीका लागि दियो भने त समय हुन्थ्यो नि।
निर्वाचन आयोगलाई चाहिँ निर्वाचन आयोगकै कम्पोजिसनलाई चाहिँ पहिला रिकग्नाइज गर्नु पर्यो होइन। त्यो नै अझै भएको छैन, प्रमुख आयुक्तै नियुक्ति नै भएको छैन। कन्ट्रोभर्सीहरू हरेक कुरामा कन्ट्रोभर्सी ल्याउने प्रवृत्ति छ राजनैतिक दलहरूको। त्यो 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 प्रवृत्तिले बाँड्ने, फेरि तपाईँको सहमतिको राजनीति भन्ने इत्यादि इत्यादिले गर्दा देशलाई तपाईँको छिया छिया पारिसकेको छ। अहिले पनि हेर्नुहोस्, जजमा नि भइरहेछ, प्रमुख आयुक्तमा नि भइरहेछ, अरूमा नि भइरहेछ। यसरी त मुलुक चल्दैन क्या, भागबन्डाको राजनीतिमा मुलुक चल्दैन।
भागबन्डाको
त्यो कुरा एउटा नीतिगत रूपले नै राजनैतिक दलहरूले स्वीकार गर्नु पर्यो।
यो दलहरूलाई एक ठाउँमा ल्याउनका लागि त थ्रेसहोल्ड राख्न पाए भए पनि त धेरै हदमा सही हुन्थ्यो नि।
पुरै निर्वाचन आयोगले त्यत्रो चाहिँ नि ह्यु एन्ड क्राई गरायो त्यही विषयमा। तपाईँको बाहिरको चाहिँ हामी जस्तै पर्यवेक्षण समिति, राष्ट्रिय समितिहरूले सबैले चाहिँ नि सुझाव दियौँ। त्यही सुन किन निर्णय प्रक्रियामा त्यो स्प्लिन्टर ग्रुप्सहरू सानसानो सानसानो दलहरूको बोलबाला छ क्या।
आफैलाई अल्झाउने
त जबसम्म त्यो सानो दलहरूकै बोलबाला र ठुलो दलहरूले आफ्नो सङ्गठनलाई सुदृढ गर्न सक्दैन, तराईमा पनि अब तपाईँको चाहिँ नि एउटा चाहिँ त्यो ठुलो दलहरूको चाहिँ प्रभुत्व जुन थियो त्यो क्षीण भएर गयो नि। त यसले गर्दाखेरि तपाईँको निर्णय प्रक्रियामा यो साना दलहरू हुँदासाथ प्रजातान्त्रिक निर्णय त हुन सक्दैन नि त। तपाईँको बहुमतीय त सरकारलाई त जनताले आफ्नो मत खसालेर ठुलो राजनैतिक दलहरूलाई सरकार बनाउने र निर्णय गर्ने अधिकार दिएको छ नि। उनीहरू त्यो अधिकार प्रयोग नगरेर अरूको चाहिँ प्रभावमा पर्नुको मतलब निर्णय प्रक्रिया छेदविच्छेद भएको छ यिनीहरूको। त्यतातिर सरकारले चाहिँ नि विशेष ध्यान दिनुपर्छ। र अहिले जुन प्रतिपक्षको भूमिका यसमा चाहिँ नि अझै सबल सक्षम नै चाहिन्छ नै जस्तो लाग्छ मलाई। प्रतिपक्ष भएन भने त निरङ्कुशता झन् बढेर जान्छ, सहमतिमा निरङ्कुशता बढ्ने भयो, सहमतिमा त बाँडचुँड हुने भयो, सहमतिमा त सबै तपाईँको चाहिँ सरकार चलाउनु, त्यो जनताले एउटा चाहिँ तपाईँको चाहिँ म्यान्डेट दिएर बहुमत र अल्पमत दिएको के मतलब हो त्यसको भन्नुहोस् त? हरेक नियुक्ति चाहिँ नि सबै मिलेर बनाउनु पर्ने, बाँडचुँड गर्नै पर्ने, रिसोर्सेसहरू पनि त्यसै गर्नुपर्ने इत्यादि यस्तो प्रवृत्तिहरू चाहिँ नि डेमोक्रेटिक एउटा सेटअप र डेमोक्रेटिक प्रिन्सिपल्स, खास गरी संसदीय व्यवस्था जुन यो संविधानले पनि रोजेको छ, त्यहाँ हुनु हुँदैन।
निर्वाचन हो मा हुनु हुँदैन। हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल त बोहराजी धन्यवाद, यो न्युज 24लाई पनि मेरो तर्फबाट धन्यवाद।